अब फेरि दोस्रो पटक, अब दोस्रो पटक पख्नुहोस्
फेरि राख्नु। ओम पखाल्नु पर्दैन, तीन पटकसम्म एकैसाथ।
तिनचोटि खाएपछि मात्रै।
अमृता पिधान।
पिधानमसि स्वाहा।
ओम सत्यम यशः श्रीमयी श्री श्रयताम स्वाहा।
ओम सत्यम यशः श्रीमही श्रियश्रयतां स्वाहा। अब हातलाई धुनुहोस्।
अब हातलाई धुनुहोस्, पछाडि धुनुहोस्।
अब बायाँ हातमा जल राख्नुहोस्, फटाफट गर्नुहोस्।
अब बायाँ हातमा यसरी जल राख्नुहोस् अनि यो दुईटा दाहिने हातको यो औँलाले यसरी छुँदै अङ्ग स्पर्श गर्छौँ हामी।
मैले हिजो सिकाएको थिएँ।
यसरी छुनुहोस्, यसरी लिएर बस्नुहोस् है।
ओम वाङ्मे आयस्तो, उहाँले इसारा गर्नुहुन्छ, त्यही अनुसार उहाँले गर्नुहोला।
बागमा यहाँ ओठमुनि, ओठमुनि
तलको ओठ।
ओम नरसोर्मे प्राणोस्तु, दायाँ नाक अनि बायाँ नाक।
मे प्राणवस्तु बायाँ दायाँ बायाँ दुवै
यहाँ हेर्नु होला के, ओम गर्दा हात जलमा चोब्नु अनि त्यसपछि इसारा यहाँ जहाँ दिनुहुन्छ त्यही पनि शब्दले पनि बुझ्नुहुन्छ। ओम अक्षर मे चक्षुरस्तु, सबैले
त्यो हजुरले गर्नुभएछ कि,
दुवै आँखा, दुवै आँखा।
एक्टिङ गर्नुहोस्, सबैले यस्तै गरेर यस्तै गरेर तपाईँहरूले पनि सिक्नुपर्छ है।
हजुरले गर्नुभएछ कि मैले गरिनँ।
ओम कर्णो मे श्रोतमस्तु, यस्तै गर्नु न, जसरी जल यसरी राख्नु भएको छ त्यसरी।
कान छुने।
ओम बाहो मे बलमस्तु, ओम उर्वोर्मे ओजमस्तु, ओम अरिष्टानि मेघनानि तन्नु तन्वा मे सहसन्तो गरेर यसरी शरीरभरि जल छर्किने।
अरिष्टानि मे अङ्गानि तनुस्तन्वा मे सहसन्तो। अब दियो ठिक पार्नु भएको छैन।
अनि हामीले यज्ञ गर्न जाँदैछौँ, हाम्रो त के के के
लाइटर कहाँ छ?
दियो खै यो वाला दियो।
के स्थापना गर्नुपर्छ, गणेश स्थापना गर्नुपर्छ, के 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 भन्नुहोला। यो हाम्रो कर्मकाण्डको विधि होइन है।
एकछिन एकछिन
यसले हामीलाई वातावरण शुद्ध गर्नका लागि हाम्रो यो जडीबुटीजन्य चिजहरूबाट, जस्तो समिधा पनि हाम्रो
एकछिन यता इसारा आउँछ अनि
एकछिन।
जडीबुटीजन्य चिजहरूबाट समिधा हुन्छ।
बल्ल गर्नु।
जस्तो हामीले सकेसम्म कस्तो समिधा प्रयोग गर्नुपर्छ भने अझै हामीले त्यस्तो रोग सम्बन्धी नै हाम्रो उपचारार्थ गर्ने हो भने एकदमै खयरको होइन, पिपल, बर यस्ता चिज के यो जुन जडीबुटीले मा घिउ पर्ने बित्तिकै अक्सिजन फ्याँकोस् होइन।
स्वामी फलेदो। त्यो ग्रह दशा गर्दाखेरि राख्छ नि त्यस्तो खालको
अनि अर्को कुरा हाम्रो समिधा कस्तो हुनुपर्छ भने जस्तो गाई पालिन्छ नि, हामीले लोकल गाईहरू पालिन्छ नि, हो त्यो गाई पालिसकेपछि त्यो गोबर हुन्छ नि, हो गोबरमा जस्तो हाम्रो वरिपरि रहेको सयपत्री फुल होइन, पारिजातको फुल अथवा त्यस्तै जडीबुटीजन्य चिजहरू पाती होइन, त्यसलाई सुकाएर त्यो गोबरमा मोल्ने अनि त्यसलाई गोलो गोलो गरेर त्यो समिधा जस्तै यस्तै दाउरा जस्तै बनाउने, समिधा जस्तो बनाएर राख्ने र त्यो समिधामा हवन गर्न पाइयो अथवा बेलुकामा पनि हामीले त्यो समिधामा घिउ राखेर, गाईको घिउ राखेर बाल्न पाइयो भने हाम्रो घरमा पोजिटिभ भाइब्रेसन उत्पन्न हुन्छ र घर स्वस्थ हुन्छ।
यहाँ राखेको सामग्री भयो, त्यही भएर यहाँ राखेको ढिलो छ कि।
घरभित्र रहेको त्यो नेगेटिभ इनर्जीलाई हामी बाहिर फाल्न सक्छौँ। घरमा वास्तु गर्नुपर्ने समस्या आउँदैन, वास्तु गर्नु पर्दैन। हाम्रो आचार्य श्रीले के भन्नुभएको छ, एउटा बोट घरमा एकदमै घरको सामने किन घरको आँगनमा तुलसी रोपिन्छ त भन्दा त्यो तुलसीको अक्सिजनले, तुलसीले त अक्सिजन फ्याँक्छ, त्यो वातावरणमा उसले वायुले चाहिँ हाम्रो घरलाई पनि पवित्र पार्छ भनेर। हेर्नुहोस्, तुलसी रोप्नु संस्कार हो, तर त्यो तुलसीको बेनिफिट चाहिँ हाम्रो आविष्कार हो, हो कि होइन? त्यसकारण यी हाम्रा पूर्वजहरूले दिएको यो ज्ञानलाई हामीले लुप्त हुन खोजिसकेको छ। त्यो लुप्त नहुन नदिइकन स्वामीजी महाराजले, आयुर्वेद शिरोमणि आचार्यजी महाराजले यो संस्कारलाई हाम्रो रोग अनुसार, तपाईँको बाथको रोग छ भने बाथेष्टी भनेर हवन सामग्री बनेको छ। आज हवन सामग्री त्यही ल्याउनु पर्थ्यो, कल्पना भन्नु भएन, मैले ल्याइदिन्थेँ।
होइन, उहाँहरूले व्यवस्था गर्छ।
मैले भनेको
होइन, व्यवस्था होइन, उहाँहरूलाई सिकाउनुपर्छ कि हामीले है।
मैले भनेको।
अनि अब बाथेष्टी हुन्छ, कफको समस्या छ भने कफेष्टी भन्ने।